पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
भिनाजु, जाडो सकिने ला भएर क्या हो, आज त कोही पनि चिया खान आएकै देख्दिनँ त।
ए चिया खाना अब साली आएकाले पनि नआएका हुन्।
अँ हुन्छ खुब। दिदी खुब फेसबुकमा व्यस्त हुन थाल्नु भएको छ चिया पकाउनु छोडेर। अनि
ए होस् बरु म त साली भएको बेला त खासै श्रीमती वास्ता पनि पो लाग्दैन रहेछ हौ।
त्यसै भन्नु, कुन दिन दिदीले छोडेर गइदिनुहुन्छ नि ठिक्क पर्छ।
अब गयो भने गयो, तिमी बस्छौ भने त के भएर गएर पनि है।
म नि जानु परेन क्या हो भिनाजु भनेर बसिरहेको छु नि।
साली अब आधी घरवाली भन्छन् भन्न चाहिँ
ह्या भिनाजु, मैले अघि के भनेको थिएँ होइन, चिया पसल सुक्न लाग्यो हो।
चिया पसल सुक्छ।
अनि खोइ त मान्छे धेरै देख्दिनँ के, धेरै देख्दिनँ भनेको सर त देखेँ।
ए मान्छे यहाँ देख्नु भयो सरलाई गेस्ट बनाएर ल्याइसकेँ मैले।
अनि खोइ त को हो, चिनाउनु नै हुन्न। अनि
सरले आफै चिनाइहाल्नुहुन्छ नि, सरको सरले कस्तो कुरो गरेको
ओके, नमस्ते, म चाहिँ राजन केसी। म चाहिँ अलिकति सामाजिक कार्यतिर अलिक बढी भिजेको मान्छे, समाजसेवा गर्छु भन्नु पर्ला।
सामाजिक सेवा त धेरै किसिमका हुन्छन् होइन, कस्तो सेवा चाहिँ गर्नुहुन्छ?
म चाहिँ जोखिमका समूह भनेर बुझ्नुहुन्छ?
जोखिम भनेको अब कस्तो जोखिम? पहिरोको जोखिम
तपाईँले रक्सी खाने मान्छे देख्नु भएको छ?
देखाएको छु नि, कति आउँछ नि यहाँ पनि खाँदै है भिनाजु।
मलाई चाहिँ नभन्न है,
तपाईँको पसलमा रक्सी पनि पाउँछ?
हाम्रै भिनाजु पनि खाएर आउनुहुन्छ कहिलेकाहीँ।
ल
हाम्रो चाहिँ पाउँदैन, तर यहाँ अगाडिपट्टि चाहिँ पाउँछ।
ओके, हो, रक्सी खाने मान्छे अनि अरू लागु पदार्थ खाने मान्छे देख्नु भएको छ?
देखाएको छु नि, किन नदेख्नु, कति लडिरहेको हुन्छन् रोड रोडमै।
अनि के गर्नुहुन्छ त्यस्तो बेलामा?
के गर्नु, डर लाग्छ, भाग्छु नि म त।
ल, म चाहिँ डराउँदिनँ।
अब यहाँ भिनासँग जिस्किन पायो भए त के को डराउँथे र? अनि राम्रो राम्रो मान्छेहरू देखेपछि त डराउने हो नि त।
अँ रक्सी खाएको मान्छे नि राम्रो हुन्छ नि, कसरी सम्झाउनु?
सम्झाएर हिँड्नु पर्यो नि त अनि रक्सी खाएका मान्छेलाई।
रक्सी
अनि अघि पछि त खुबै आदर्शवादी कुरा गर्छौ त्यहाँ भिनासँग गफ गर्दाखेरि त।
भिनाजु त भिनाजु भइहाल्नु भयो नि,
हो, म चाहिँ त्यस्तो मान्छेलाई सम्झाउने र उपचार केन्द्रसम्म लाने काम गर्छु।
कसरी सम्झाउने त? रक्सी खाएर लडेका मान्छेलाई हाम्रो कुरै सुन्दैनन्।
कहिले कुरा गर्नु भएको छ?
कुरा गरे पनि के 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 कुरा गर्छन्, आफ्नै फुर्ती मात्रै लगाउँछन्।
भनेदेखि कस्तो हुँदो रहेछ भनेदेखि त्यो के भन्यो अर्कै अर्कै कुरा ल्याउने जुदुम जुदुम गर्ने खालको त्यो एनर्जी आउँदो रहेछ कि के भएर खासै।
हो, धेरै खाएको बेलामा चाहिँ गाह्रो हुन्छ।
हजुर
सक्नुहुन्छ भने चाहिँ नखाएको बेलामा कुरा गर्नुहोस्। नखाएको बेलामा चाहिँ उहाँहरूले सुन्नुहुन्छ अथवा तपाईँले भनेको कुरा बुझ्नुहुन्छ है। अब अलिकति कुरा हामीले चाहिँ एउटा हाम्रो समस्या चाहिँ के हो भने हामी त्यो समस्याबाट सुन्दैन, मान्दैन, डर लाग्छ भनेर भागिरहेको छौँ।
हो
त्यो भाग्नु पनि ठुलो समस्या हो नि त। तपाईँले कहिले लागु पदार्थ खाने मान्छे अथवा रक्सी खाने मान्छेलाई के समस्या भएर खानुभयो, के समस्या पर्यो, मनको कुरा भन्नुहोस् भनेर सोध्नु भएको छ?
किन खानु भएको भनेर खाए मेरै सम्पत्ति खान्छु त, तिमीहरूको खान्छु भनेर उल्टो थर्काउँछन्।
हो त, त्यही त, तपाईँ खाएको बेला मात्रै सोध्नुहुन्छ नि त।
अनि
ल
चुरोट दिनुहोस् न।
ए उता जानु है, उता जानु यहाँ। ए चिया पसलमा आएर जाँड खाएको मान्छे,
चुरोट होइन, चुरोट। सही सही सही।
छि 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 छि, गनाएको, कस्तो गनाएको हो भने।
ल सर, अब कसरी सम्झाउने त?
ल बोलाउनुहोस् न उहाँलाई, भित्र बोलाउनुहोस् न।
यता उता जानु त उता,
म है सही, त्यो अस्तिको बाँकी छ नि सही,
यता आउनुहोस्, यता।
अहिले तिर्नु पऱ्यो होइन, बाँकी पछि तिर्नु पऱ्यो। ए गनाएर छि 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 छि,
होइन बाँकी थियो नि अस्तिको त्यो साउजी र म सँगै बसेर खाथ्यौँ नि,
आम्मामामामा।
साहुजीको साथी
भ्याइदिनु त आज।
भेना नै उही ड्याङको त हो नि।
दाइ भाइ कस्तो चिनेको जस्तो लाग्यो है मलाई।
हो त है।
तपाईँले त संसार चिन्नु भएको नि चिन्नु।
अस्ति हामी सँगै बसेर है त्यहाँ, तर तपाईँले खानु भएन।
हो नि। अनि
अनि म गएँ है, म गएँ है।
जान जान जान, कति राम्रो मान्छे तपाईँ। यताबाट सिधा जाने अनि उता जाने,
ए त्यो अस्तिको बाँकी
बाँकी पैसा।
त्यो होइन, तपाईँ म खाएर अनि बाँकी भएर ल्याउनु भएको थियो नि कोको
भिनाजु उता जा होइन कि यहाँ बोलाउनु न, सम्झाउने मान्छे आउनु भएको छ त कसरी सम्झाउने हेर्नु पऱ्यो नि हामीले नि।
घरमा बुढीले थाहा पाउँछ भनेर कोकको बोतलमा राखेर ल्याउनु भएको थियो है।
ल ल उता कुर्चीमा गएर बस्नु त, त्यहाँ एउटा काम छ तपाईँसँग।
ल यता आउनु, यता आउनु, ल
होइन त्यहाँ बस्दिनँ म, ए कहाँ हौ फोटो खिचेर बस्दिनँ।
अब कहाँ कहाँ हल्ला गर्न जानु छ होला, के को बस्नुहुन्थ्यो त यहाँ?
होइन म त अब गीत गाउन आएको।
ल के गीत गाउने तपाईँले?
पानको पात,
खै गाउनु त।
पानको पात, यो अहिले
हाम्रो कुरै सुन्दैनन् सर, अनि कसरी बोलाउने त, कसरी
म गएँ
बोलाउनु न।
सम्झाउने यस्तो बेलामा?
गएँ गएँ।
यस्तो ठाउँ के बस्ने
ल यहाँ आएर गीत सुनाउनु नि त तपाईँको। ल
गीत। रौसी खान जाऊ दाजै, रौसी खान जाऊ, रौसी खान जाऊ नारायण रूपै मोहनी।
ए भगवान,
अलि सुनिएन, अलि नजिक आउनुहोस्, अलि नजिक आउनु न।
हजुर दाइ, अलि नजिक आइरहेको छु है। अनि म त हेर्नुहोस् खासमा एकदम टेन्सन भएर होइन, मैले रक्सी छोड्छु भन्छु होइन, छोड्छु भन्छु, श्रीमतीसँग सल्लाह गरेको। अब श्रीमतीले पिटेर एक दिन मलाई होइन पुरै बाँधेर राखेर सबै घाउ घाउ बनाएर म कहाँ जाने त, छोड भनेर मात्रै आफै सक्दै सक्दिनँ। अनि
छोड्न चाहिँ किन मन लाग्यो तपाईँलाई?
मन त अब राम्रो होइन भन्ने हुन्छ, खानु भट्टै मन लाग्छ है। अब
कुन बेला चाहिँ राम्रो होइन जस्तो लाग्छ तपाईँलाई?
कुन बेला भन्दाखेरि मलाई त्यो खाना खान मन लाग्ने बेलामा चाहिँ अब खान्न भन्ने हुन्छ, फेरि नखाइकन हो आज लास्ट खायो भोलिदेखि खान्न भन्ने हुन्छ, त्यस्तै बेला हुन्छ। के गर्ने के गर्ने, म त
दिनमा कतिपल्ट खानुहुन्छ?
दिनमा त छोडेपछि फेरि खाइहाल्ने हो।
कतिचोटि छोड्नुहुन्छ त?
छोड्ने त कतिचोटि छोडिन्छ गनाएको छैन होइन। अनि कहिले श्रीमतीले भित्र सुत्न पनि दिने, बाहिर सुत्दिन्छु होइन, त्यस्तो हुन्छ मेरो त। अब के गर्ने, सरकारी जागिर थियो पहिला, त्यो पनि छोडियो बेतलबी भनेर।
र
के गर्ने, त्यसैले उहाँ पहिला त्यसरी बिग्रेँ नि म त। उहाँ पाहाडतिर गएको थिएँ, बिहान बिहान आएर मास्टर भनेर रक्सीले स्वागत गर्ने, त्यो भएपछि पानी पर्दैन पऱ्यो, त्यस्तो भयो क्या। अब के गर्ने दाइ, अब यस्तै छ। अब
रक्सीले तपाईँको जीवनमा धेरै समस्या ल्याएछ त।
ल्यायो ल्यायो ल्यायो,
अब छोड्नको लागि के गर्न चाहनुहुन्छ त?
खै के गर्ने के गर्ने, कहाँ कसैले के गर्छ गर्छ, यसो औषधि स्वाट्ट दिएर एक दिनमै छुट्ने हो कि? त्यसो भयो भने त खानु हुन्थ्यो, बरु 2-4 रुपियाँ परे पनि खर्च गर्थेँ। ल हजुरलाई थाहा छ कि जस्तो माने डाक्टरले जस्तै सोध्नुभयो त,
अलि नजिक आएर बस्नु नि त।
नजिक त फोटो खिच्छन् फेरि
फेरि फोटो खिच्ने डर पनि रहेछ फेरि।
होइन, पत्रिका छाप्दियो भने झ्याउन्न, ससुरालीमा फेरि अलि लाज हुन्छ कि
ससुराले पनि थाहा होला त नि।
होइन, थाहा भएर फोटोमा आउनुमा त फेरि फोटोमा झ्याप भएको आयो भने भन्ने हुन्छ
च्यापको
पत्रिकामा ज्वाइँको फोटो आएछ भन्छन् नि झन्।
होइन। तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् न, म हिँडेँ, के गर्ने होला?
त्यो फोटोमा चाहिँ खाएको आउँदैन नि त,
आउँदैन?
आउँदैन।
ल आउँदैन भने म के गर्छ, ल भन्नुहोस् न त। म त साउजी अस्तिको बाँकी थियो नि,
बाँकी पनि निस्किन्छ। ल यता आउनुहोस् न त।
ल म यहीँ बसेर सुन्छु नि त।
ल ल ल ल, तपाईँले खान थाल्नु भएको चाहिँ कति भयो?
ल भयो 7 वर्ष भयो। पहिला त महिनामा एकचोटि जस्तो खान्थेँ, उता पाहाडतिर गएपछि बानी परेपछि परेको परै भयो।
अनि 7 वर्षमा चाहिँ छोड्ने कोसिस चाहिँ कतिचोटि गर्नुभयो?
गएर त लगभग धेरै गरेँ है, अब धेरै गरे पनि अब सकिएन।
के के गर्नुभयो?
अब के गर्ने, नखाने भनेर पनि अब खाइनँ।
हस्
अब के गर्ने, अब के गरेँ के गरेँ, गाली गर्ने क्या खालि, खायो किन खायो भन्छ, अनि त्यसपछि झन् खानु मन लाग्ने
ल, अनि खायो भने गाली गरेको झन् खानु मन लाग्ने,
हो, त्यस्तो हुँदो रहेछ।
नखायो भने त माया पनि पाइन्छ होला नि त।
पाएँ पाइने हो होइन, तर यो कुरो भित्रैबाट खाउँ भन्ने आइहाल्छ छोडेपछि। के हो, चिया हो कि यो
चिया हो चिया, रक्सी होइन यो त।
कागती निचोरेर पुरै।
कागतीले हालिदिएर पकाइदिनु भएको छ नि दिदीले।
हस्, welcome.
रक्सी खाएर मान्छे।
निस्किसक्नु भयो अनि त्यसपछि उता गइसक्नु भयो दिदीको पूजा परेर।
ए ल भन्नु त दाइ,
ल अब छोड्न चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ त तपाईँ?
अब त्यो हुन्छ नि ठाउँ एउटा, त्यो तपाईँले चिनेको छैन?
छ, मेरै छ।
ए तपाईँकै छ, ल त्यही भएर होला। अब कहाँ जाने,
कहाँ छ दाइलाई सोध्नु न, कहाँ छ ठाउँ?
कहाँ छ? ल हो त कहाँ छ?
तपाईँ जानुपर्ने ठाउँ रहेछ नि त।
जानु मन लाग्छ तपाईँलाई?
मन त त्यहाँ गएर ठिक हुन्छ भने बरु सबै छोडेर त्यहाँ जाने, बरु 2-4 दिन बसेर ठिक बनाइदिनुहुन्छ भने कि कति बस्नु पर्ने?
2-4 दिन मात्रै बसेर त हुँदैन नि त फेरि।
ए हो,
त्यहाँ चाहिँ तपाईँको हामी स्कुल कलेज गएर पढे जस्तै हो।
ए भनेपछि फर्स्ट इयर सेकेन्ड इयर सबै।
त्यहाँ चाहिँ लगभग तपाईँलाई 3 महिनादेखि 6 महिना पढ्नुपर्छ।
ए पढ्ने
त्यहीँ बसेर पढ्नु पऱ्यो कि बिहान बिहान जाने हो?
किताब कोर्स हुन्छ?
त्यही बसेर पढ्नुपर्छ, कोर्सै हुन्छ। तपाईँले रक्सी किन खानु भएको, किन छोड्न नसक्नु भएको, छोड्यो भने के फाइदा हुन्छ, अहिले खाइरहनु भएको छ के के बेफाइदा भइरहेछ। तपाईँले भन्नुभयो नि त श्रीमतीले बाहिर सुताउँछ, खान दिँदैन, झगडा पर्छ, जागिर छुट्यो, त्यो त बाहिरी देखिएको समस्या भयो। तपाईँको भित्र शरीरभित्र के भएको छ त्यो थाहा छैन नि त तपाईँलाई। कलेजो कति डढेको होला, मुटु कति जलेको होला, होइन?
त्यो त हो है, त्यो त थाहा छ। फेरि त्यही अब चुरोट नै खोलमा त्यत्रो लेख्छ, त्यो पनि खान्छन् नि मान्छेले, त्यस्तै हो है। तर ठ्याप्पै छोड्नु पाए, त्यो त पहिला त त्यसो थिएन कि बानी। उहीँ गएपछि भन्नुहोस् न, अब यो कुरा मलाई भन्दा पनि है, मैले अब कति भुल्छु है। मेरो श्रीमतीलाई चाहिँ बरु म नम्बर दिन्छु, फोन गरेर त्यताबाट कन्ट्याक्ट गरेर मलाई च्यापै समातेर लगेर त्यहाँ राखिदिनुहोस् त 6 महिनालाई।
तपाईँ तयार हुनुभयो भने त कुरा गरौँला नि, तपाईँ तयार हुनु पर्यो।
ल म तयार छु होइन। अरू मान्छेहरू पनि तपाईँको त्यहाँ कहाँ हो, त्यहाँ गएर सुध्रे
एकदम तपाईँ जस्तो समस्या भएको धेरै साथीहरू अहिले पनि हुनुहुन्छ, बसिरहनु भएको छ।
हो र?
जुन चिजबाट उहाँ तपाईँले जुन खाइरहनु भएको छ त्यो चिजबाट धेरै टाढा हुनुहुन्छ। भनेपछि तपाईँ पनि उहाँहरू जस्तै राम्रो चाहिँ हुन सक्नुहुन्छ।
सर उहाँहरू जस्तो मान्छे चाहिँ के अरे आफै रहर गरेर म सुध्रिन्छु भनेर आउनुहुन्छ कि श्रीमती आमाहरू ल्याइदिनुहुन्छ धेरै?
परिवारै हो पहिला त, किनभने जाँड रक्सीले आफूलाई भन्दा पनि बढी प्रभाव चाहिँ परिवारलाई हुन्छ, छरछिमेकीलाई हुन्छ। अब कोही मान्छे खाएर परिवारमा झगडा गर्ने, श्रीमती कुट्ने पनि हुन्छन्, कोही चाहिँ खाएर हो टोल समाजमा हल्ला गर्ने, झगडा गर्दै हिँड्ने पनि हुन्छन्, होइन? अब त्यस्तोमा चाहिँ अब कोही छिमेकीले नि भन्छन्, अनि कोही कहिलेकाहीँ प्रहरी प्रशासनबाट पनि आउँछ गुनासो, अनि अथवा प्रहरी प्रशासनले पनि समातेर हामीलाई बुझाउनुहुन्छ। अब धेरै जस्तो चाहिँ परिवारले ल्याइदिनुहुन्छ।
ए
भनेपछि अलिकति यसमा चाहिँ तपाईँको यो दुर्व्यसनमा चाहिँ खाने मान्छे त पीडित छँदैछ, सँगसँगै परिवार झन् बढी पीडित हुन्छ, होइन? उहाँहरूलाई बा उहाँ घरबाट खाने मान्छे घरबाट निक्लेपछि चाहिँ कोही झगडा पो गर्यो कि, खाएर लडी पो रहेको छ कि, झन् अहिले जाडो महिना छ, होइन? कतै ढलमा खसिरहेको छ कि, समातेर पो लग्यो कि, कतै खोरमा पो छ कि, गाडीले हानिदियो कि, होइन?
गाडीले हान्थ्यो कि?
कति पिर चिन्तामा बसिरहनु भएको छ भनौँ न।
हो।
अनि त्यो खाने मान्छेले त्यो कहिले नै बुझ्दैन कि, होइन? त्यही भएर परिवारको समस्यालाई हामीले अलिकति ध्यान दिनु पऱ्यो। उहाँले अब भन्नुभयो आफ्नो, उहाँको पनि आफ्नो समस्या त रहेछ त, जागिर छुट्यो, होइन? छोड्न सक्नु भएको छैन, परिवारमा कलह भइरहेछ दैनिक।
छुट्यो, एकदम छुट्यो, जाहेरी छुट्यो, एकदम टेन्सन।
अब
पैसा चाहिँ लाग्छ कि लाग्दैन नि त्यहाँ?
पैसा त लाग्छ, पैसा चाहिँ लाग्छ, किनभने अब
नरुन दाइ यहाँ सुन्नु पहिले अनि
होइन पैसा चाहिँ अब हामीले कसरी पनि हेर्नुपर्छ भने एउटा व्यक्ति तपाईँ हामी बाहिर बसेर दुई छाक खाएर कतै होटेलमा बस्नु पऱ्यो भने कति खर्च लाग्छ, अथवा हामी रक्सी खान्छौँ भने रक्सी खाँदा कति पैसा खर्च गर्छौँ त, होइन?
हो
तपाईँको त्यसको हिसाबले त्यसको आधी मात्रै लाग्छ, होइन? हामीले मोटामोटी हिसाब गर्दा पनि,
भनेको धेरै महँगो रहेन रहेछ।
तपाईँको दिनमा होटेलमा बसेर रक्सी खाने दुई छाक खाना खाने हो भने 1500-2000 रुपियाँ खर्च हुन्छ, होइन?
हो हो।
भनेपछि महिनामा कति भयो त, होइन? 2000कै हिसाबले भने 60,000 खर्च हुन्छ त्यहाँ, होइन? मेरो ठाउँमा चाहिँ मैले अहिले तपाईँको 15,000मा काम गरिरहेको छु। 15,000सम्ममा चाहिँ उहाँ जस्तो खाने अथवा अरू लागु पदार्थ खाने साथीहरूलाई ल्याउने, उपचार गर्ने, उहाँहरूलाई सिकाउने, यो चिजबाट टाढा बस्ने शिक्षाहरू दिने, परामर्श दिने, उहाँको परिवारहरूलाई बोलाउँछौँ हामी, परिवारलाई परामर्श गर्छौँ, होइन? कसरी हुन्छ समस्या परेको व्यक्तिलाई टाढा राख्ने कामहरू चाहिँ हामीले हाम्रो केन्द्रबाट गरिरहेछौँ।
तपाईँहरूकोमा त्यो मान्छेहरू आउँछन् होइन? अनि त्यो ए यहाँ सोध्दैछु तपाईँको लागि।
साहुजी म यसो गर्छु, म नम्बर छोडिदिन्छु है, अनि मेरो श्रीमतीलाई फोन गरेर यो दाइले भनेको ठाउँमा लगेर
अँ ल ल ल
ल
म
ल जानु, अहिले
भइहाल्यो।
बस्छु, ल म बस्छु, म ठिक हुन्छु, ल म अहिले चाहिँ लागेँ है।
जानु, अहिले
ल
जान सक्नुहुन्छ त?
सक्छु, आउन सके जान सकिँदैन।
होइन कि पुऱ्याइनु पर्छ भन्ने भन्नु भनेर।
परेन फेरि फेरि
पुर्याउन जाँदाखेरि फेरि आफू पनि त्यस्तै भएर आम्ला भनेर होला।
म त्यस्तो है, त्यस्तो कहाँ,
भिनाजु पनि त्यस्तै हो कि सर, नखा बेला सम्झाइदिनु न उहाँलाई।
तपाईँलाई पनि लानु पर्ला त्यसो भए त।
होइन होइन, म त्यस्तो खाँदिनँ धेरै त।
होइन, सँगै खाने सँगै छोड्ने नि त,
होइन होइन, हजुरकोमा त्यो सुध्रिन्छु भनेर परिवारले लगेर राखिदिइसकेपछि भाग्ने चाहिँ हुन्छ नि हुँदैन?
भाग्ने चाहिँ हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ मेरो संस्थाको नामै स्मार्ट,
हजुरहरूले अनि रक्सी चिटिक्कै खान दिएपछि त औडा भएर उफ्रिँदैन मान्छे।
हामी अरू काममा बिजी राख्छौँ नि त।
ए हजुर
त्यहाँ त फुल गडाउन लाउँछन् रे, के के काम लगाउँछन् रे भनेर सुनेको थिएँ मैले त।
हाम्रोमा चाहिँ हो नि, हो त, त्यो गर्नुपर्छ। तपाईँको एउटा मान्छे चाहिँ खाएर बिहान खाएको थाल नमाज्ने मान्छे होइन, आफ्नो जिम्मेवारी भुलेको हो नि त।
हो
त्यहाँ चाहिँ हामी आफ्नो जिम्मेवारी वहन गर्न सिकाउँछौँ। अनि तपाईँको सानसानो कुराहरू जस्तै फुल रोप्ने, तरकारी रोप्ने, बगैँचाको फुल गोड्ने कामहरू, हामी त अझ पकाएको आफूले खाएको भाँडा पनि माझ्न लगाउँछौँ। त्यो सिक्नुपर्छ, हाम्रो जिम्मेवारी हो नि त। हाम्रो काम गरिदिनलाई अरू आउँदैन।
सर, हजुरहरूले त्यहाँ उहाँ लगेर सुधार्नुहुन्छ नि, त्यस्तै हामीले घरमा चाहिँ सुधार्न सकिँदैन?
हजुर, तपाईँ भाउजूले भने कतिको मान्नुहुन्छ?
कहाँ मान्नु नि,
ठिक ठिकै। ए चुप लाग फेरि मान्छु।
मान्नुहुन्न पक्कै पनि।
हजुर
उहाँले भन्नुभयो नि त अघि नै, होइन?
अँ गइसक्नु भएको थियो।
होइन, अघि नैको दाइले भन्नुभयो थियो तपाईँको उहाँको श्रीमतीले अब खाना दिँदैन, घरबाट निकाल्छ भन्ने कुरा भयो, त्यही पनि त उहाँले खाइरहनु भएको छ नि त, उहाँ सुध्रिनु भएको छ त।
अँ त्यो त हो।
परिवारको लाई हामी अलिकति माया पनि छ, त्यहाँ अलिकति रिस पनि हुन्छ, र सँगसँगै हामी हेप्छौँ पनि क्या परिवारलाई, सुन्दैनौँ परिवारको कुरा, होइन?
अच्छा हजुर,
ए यो कराउँदै गर्छ म खाँदै गर्छु भन्ने हुन्छ नि त, त्यति सिरियसली लिँदैनौँ। त्यसले गर्दा परिवारको भित्र चाहिँ गाह्रो हुन्छ छोड्नलाई।
होइन केही टिप्स छ कि भनेर क्या म।
ओहो ल हेर, म त आज ढिलो भएँ बाउ चिया चौधरीमा आउनलाई।
बाजे राम्रो मान्छे हो बाजे। फेरि
आहा ल, ए राजन बाबु आउनु भएको रहेछ।
हो त नि, तपाईँलाई कुरिरहेको छन् अघिदेखि,
हो त, राजन बाबुसँग त मेरो पहिला पनि धेरैचोटि भेट भइसकेको छ होइन त?
हो त, त्यही त।
तपाईँ पनि जानुभएको थियो क्या उहाँको अफिसमा?
भेट भयो भनेर उहाँ अफिसमा जानुपर्छ, यतातिर भेट भयो त्यो
ए सोधेको नि त।
होइन, त्यहाँ चाहिँ तपाईँको खाँदैमा खाँदैमा जानुपर्छ भन्ने होइन नि त, त्यसै पनि जान सकिन्छ,
होइन, त्यसै पनि जान मिल्छ।
ए
आउन, बुझ्नलाई, सिक्नलाई, होइन?
अनि बाबुको मैले ऊ चाहिँ बिर्सेँ है बाबु,
जिस्केको
हजुर।
त्यो बाबुको त्यो रिहाब गर्ने त्यो संस्थाको नाम के?
सुधार केन्द्र।
ए मेरो चाहिँ स्मार्ट भन्छौँ। यसमा चाहिँ हाम्रो अक्षर अनुसारको अर्थ छ तपाईँको।
ए स्मार्ट, अहिले जमाना स्मार्टको।
हजुर, स्मार्टको छ होइन। अनि यसमा चाहिँ हामी self motivation and realization therapy भन्छौँ।
सेल्फ मोटिभेसन रियलाइजेसन थेरापी।
हो,
बुढा मान्छे भए पनि सबै कुरा थाहा छ कि
अब बुढा मान्छेलाई के त्यो अङ्ग्रेजी आउँदैन र?
इङ्ग्लिस त क्याच गर।
त्यही त,
I also know English.
आउँछ भनेर त प्रशंसा गरे नि झन्।
Self yes motivation rehab and realization
motivation and realization therapy.
and चाहिँ पोलेर खायो बुढाले।
RT, अब टीको थेरापी, यसलाई नेपाली हामीले के बुझ्ने हो?
थेरापी. यसमा चाहिँ हामी
आफै
आफै अब मोटिभेसनलाई उत्प्रेरित
उत्प्रेरित
र अनि
महसुस गर्नु।
महसुस गर्नु
अरे
अनि त्यसपछि थेरापी भनेको एउटा विद्या, विज्ञान
बुढा त
पद्धति।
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 हामी चाहिँ कहिले पनि जबरजस्ती गर्दैनौँ।
हो,
पहिला चाहिँ जस्तै अब रक्सी खाने मान्छे अथवा अरू दुर्व्यसनमा फँसेका साथीहरूलाई चाहिँ त्यो उनले खाइरहेको चाहिँ गलत हो कि होइन, ऊ त्यो खाएको कुराले उसको जीवनमा के हानि नोक्सानी भइरहेछ, कस्तो समस्या ल्याइरहेछ, त्यो रियलाइज गराउँछौँ, आत्मबोध गराउँछौँ र मैले उपचार गर्नुपर्छ, म राम्रो हुनुपर्छ भन्ने कुरामा चाहिँ उत्प्रेरित गर्छौँ। भित्र मनदेखि चाहिँ ऊ चाहिँ उपचार गर्नलाई चाहिँ अभिप्रेरित हुन्छ।
सर एउटा सोधौँ, हजुरको अहिलेसम्म चाख्नु भएको छ छैन?
हजुर। म चाखेर पनि छोडेको मान्छे हो।
ए हो, ए सोधेको नि।
अहिले परेकालाई झन् थाहा हुन्छ, परेकालाई आफूले
हजुर
हो नि,
भोगिसकेपछि फेरि भोगिसकेपछि थाहा हुन्छ भनेर म थाहा पाउँछु भनेर भोग्न त भएन फेरि,
ए
हो नि, भएन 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 भएन।
होइन त? फेरि तिमी जाउला फेरि, अब त्यस्तो गर्नुहुन्न
उहाँको त जाने बेला आउँदैछ अब।
होइन होइन, म कहाँ, म कुरो बुझिसकेँ मैले।
भयो, त्यति खाने मान्छे त होइन नि, खान्छन् र खा त्यो त्यही त।
हजुर खान्न नि, कहाँ खान्छु त, यो भनिदिएको नि सालले त्यति।
कहाँ भनिदिएको नि, सुधार्नै पर्ने छ भिनाजुलाई त।
अघि नै साथी पनि आउनुभएको थियो तपाईँलाई भेट्नलाई।
कहाँ त्यो होइन नि, ब्याड इम्प्रेसन पार्नु हो क्या यहाँ चिया चौतारीमा।
अनि त्यसपछि अर्को सँगसँगै जस्तै अब चाहिँ विभिन्न तरिकाले चाहिँ अन्त जस्तो कोही चाहिँ अब यो सुरुवात चाहिँ मान्छेले चाहिँ सबभन्दा पहिला यसो हुन्छ नि, मान्छे चुरोट खायो भने चाहिँ यसो इज्जत हुन्छ अन्त यसो केटा ल तैँले चुरोट खान्न अहिलेसम्म, ल आवाज कस्तो मोटो आउँछ अन्त एकदम राम्रो बोल्ड भोइस आउँछ, त्यसले गर्दा नि भन्छ भनेर केटाहरूले उचालेर यहाँबाट चाहिँ सुरु गर्छन् के
सान
हो, अहिलेको चाहिँ त्यो चाहिँ एकदमै गलत
होइन भाउ?
तपाईँले नि पहिला त्यसरी नै सुरु गर्नुभएको थियो क्या?
धारणा हो त्यो।
सुरु अरे आछु अरे कहिले सुरु नै गरे होइन।
अघि भर्खर भने होइन पढेर थाहा हुन्छ भनेर।
ल कस्तो होला,
ए चुप लाग, अब हजुर भनिदिनु त कुरो के
पढेर सबै कुरा पढेर थाहा हुन्छ र पढेर थाहा हुनेलाई अझै बढी जानकारी हुन सक्छ भन्ने कुरो पो हो त।
हो।
हो, होइन, बाजेले भनेको कुरा एकदम ठिक हो। अहिलेको युवा पिँढीमा चाहिँ एउटा गलत मानसिकता अथवा गलत सिकाइ, गलत धारणा छ कि चुरोट खायो भने अथवा तपाईँको महँगो महँगो ड्रेसअपहरू, मोटरसाइकल होइन, अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने त्यो प्रचलन चाहिँ एकदमै नराम्रो गति लिइरहेछ। त्यसले पनि तपाईँको धेरै हदसम्म चाहिँ मान्छेहरू अथवा कुनै पनि युवा युवतीहरू गलत बाटोमा गइरहेछन् अथवा दुर्व्यसनमा परिरहेछन् होइन, दुर्घटनामा परिरहेका घटनाहरू पनि छ। अनि विभिन्न प्रकारका अरू नराम्रो बानी व्यवहारमा फँसेका घटनाहरू पनि देखिएको छ। त्यो चाहिँ एकदम गलत हो। र आजको युवा पिँढीले चाहिँ आफ्नो अवस्था, आफ्नो परिवारको, आफ्नो अभिभावकको कुराहरू होइन, त्यो चाहिँ एकदम, किनभने हामीलाई अहिले मन पर्दैन युवा अवस्थामा चाहिँ आफ्नो अभिभावकले भनेको कुराहरू रुच्दैन, पच्दैन। है, म मेरो जिन्दगी म आफ्नो तरिकाले बाँच्नु पाउनुपर्छ होइन। अब बुवा आमाले चाहिँ उहाँहरूलाई के थाहा छ र आजको लाइफ, त्यो हामी एक प्रकारको घमण्ड गर्छौँ, तर उहाँहरूसँग त्यो भोगाइ छ कि त्यो हामी बिर्सिनु हुँदैन आजको युवा पिँढीले चाहिँ। अनि उहाँहरूको भनेको कुराहरूलाई चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो, इज्जत गर्नु पऱ्यो। र म चाहिँ के भन्छु भने टिनेजर अवस्थामा अथवा युवा अवस्थामा गरिने कुनै पनि निर्णय चाहिँ बढीभन्दा बढी गलत हुन सक्ने सम्भावना छ, हुन्छ नै। अपरिपक्वता होइन, त्यसले गर्दाखेरि धेरै हदसम्मको निर्णयहरू गलत हुन्छ, हुने गरेका छन्। र अहिले पनि मेरो रिहाब उपचार केन्द्रमा चाहिँ 14-15 वर्षको भाइहरू पनि छन्, रक्सी खाने, ट्याब्लेट खाने त्यस्तो भाइहरू पनि छन्।
ए
त्यसले गर्दाखेरि उहाँहरू किन फस्नुभयो त भने साथी सङ्गत लहलैमा लागेर होइन, नबुझेर, जानकारी नभएर, परिवारले भनेको कुरा नसुनेर, त्यो हो नि त समस्या।
यो धेरै चाहिँ त्यो ट्याब्लेटहरू खाने, गाँजाहरू खाने खालका छन् कि रक्सी खानेका छन् हजुरकोमा?
मेरोमा अहिले अचेल अलि रक्सी खाने पनि बढी छन्।
ए तपाईँहरूसँग त त्यो नेपालको रक्सी कम्पनीहरू रिसाउँदो होला तपाईँसँग त,
खै अब त्यो उहाँहरूसँग भेट्न पाएको छैन होइन।
सबैलाई सुधार दिनुहुन्छ नि।
कम्पनी के रिसाउने, कम्पनीको न आँखा हुन्छ न मुख हुन्छ।
सोधेको नि।
अनि
अनि भाउ त्यहाँ 14-15 वर्ष भने अब 70-80 वर्षका पनि त्यस्तो हुन्छ नि हुन्न त्यहाँ? ए त्यस्तो पनि हुन्छ नै, 80 वर्ष उमेर आनी।
हुन्छ नि, छ नि, हुन्छ नि। अस्ति भर्खर एकजना मेरोमा एकजना बुवा आउनुभएको थियो, 89 वर्षको।
राम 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 राम,
ओहो, उहाँको चाहिँ के के बानी रहेछ?
उहाँ रक्सी खाने, उहाँले चाहिँ धेरै वर्ष रक्सी खानुभएको र त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँको अलिकति मानसिक अवस्था चाहिँ त्यति राम्रो नभएको, केही समस्याहरू त्यति धेरै त होइन तर केही समस्याहरू देखियो।
रक्सी खाने बानी उहाँको पनि।
उहाँ चाहिँ एक ठाउँमै बस्न नसक्ने, केही चलिरहनु पर्ने, अनि छटपटाउने होइन, त्यो अलिकति त्यो बेला बेलामा त्यो चाहिँ रक्सीको कारणले हो कि। अनि उहाँले मानसिक त्यो समस्याको औषधि पनि खाइरहनु भएको थियो, सँगसँगै उहाँले चाहिँ घरमा चाहिँ अब रक्सी पनि खानुहुँदो रहेछ। भनेपछि उहाँको परिवारको सल्लाहमा चाहिँ उहाँलाई केही समय उपचारको लागि पनि राखिएको थियो।
अच्छा,
ठिक हुनुभयो उहाँ?
ठिक हुनुभयो।
अनि त्यो सँगसँगै के के हुन्छ नि एचआइभीको त्यो यो ड्रग्सहरू सुई साटासाट गर्ने के गर्ने भएपछि त्यसमा त्यहाँबाट चाहिँ बिग्रेका नि हुन्छन् नि, बिग्रेका भन्ने कि के भन्ने त्यसलाई चाहिँ त्यो के भन्छ अरे बाउ चाहिँ त्यो हो, त्यो पनि त्यहाँ के के बाबुहरूले सिकाउने काम हुन्छ त्यहाँ?
सङ्क्रमित।
हामी चाहिँ त्यहाँ चाहिँ खाने मान्छेहरू चाहिँ अथवा रक्सी खाने मान्छे अथवा अरू लागु पदार्थ खाने मान्छे चाहिँ के के कुराले गर्दा जोखिममा हुन्छ त, HIV अथवा यौन रोगको समस्याहरूमा कसरी पर्न सक्छ भनेर
अँ अँ हो हो।
विभिन्न कक्षाहरू चाहिँ सञ्चालन गर्छौँ। र यदि त्यस्तो जोखिममा भएको व्यक्तिहरू कोही छन्, कोही आउँछन्, मैले चाहिँ सुई साटासाट गरेको थिएँ अथवा मेरो यति वर्ष पहिला अथवा यति महिना पहिला चाहिँ असुरक्षित व्यवहार भएको थियो, यौन सम्पर्क भएको थियो भनेर नै आउँछन्, मेरो जाँच गर्नु पऱ्यो भनेर नै आउँछन् साथीहरू। उहाँहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा लगेर रगत परीक्षण चाहिँ गराउँछौँ। अब नभएको छ भने उनीहरूलाई चाहिँ सुरक्षित बस्ने कसरी त त्यो उपायहरू सिकाउँछौँ। यदि HIV देखिएको खण्डमा चाहिँ हामी अहिले नेपाल सरकारले चाहिँ विभिन्न अस्पतालबाट चाहिँ निःशुल्क उपचार औषधिहरू दिइरहेछ, हो त्यहाँसम्म लगिदिने काम चाहिँ हामी गर्छौँ।
बाजे, ए बाजे,
होइन सोध्दैछु।
अँ
त्यो एउटालाई फेरि राखेको हाम्रै गाउँको घटना है उता, त्यसलाई राखे 6 महिना चाहिँ अब घर परिवारले चाहिँ फेरि उता राखेको भन्छ भने विदेश गयो भनेर भने होइन त, लगेर राखेर झन् रिहाबमा होइन त।
अँ
अनि आयो अनि 3-4 महिना त लौ ठिक भयो ठिक भयो ठिक भयो भन्ने, फेरि त्यस्तै भयो फेरि। अनि त्यो त राखेको पनि के काम लाग्यो भन्ने भन्यो फेरि। यस्तो किन हुन्छ?
अब त्यसमा चाहिँ तपाईँको पहिलो कुरा चाहिँ परिवारले नै झुट बोलेको छ। हेर्नुहोस्, त्यहाँ परिवारले सहयोगै गरेको छैन नि त, होइन?
ए हो त, अँ अँ
परिवारले विदेश गएको छ भनेर झुट बोलेर, गाउँघर समाजमाको झुट बोलेर रिहा पठाएको छ र उसलाई सर्टेन केही कन्डिसन राखेर पठाएको होला। तँलाई यति राख्छु, त्यसपछि बाहिर निकाल्छु, यसो गर्छु, अनेक प्रलोभन देखाएर समस्या देखाएर पठाएको हुनसक्छ, होइन? त्यही भएर त्यो व्यक्तिले चाहिँ परिवारको त्यो भनाइको फाइदा उठायो। म तिमीहरूको लागि गएको, तिमीहरूले भनेर गएको, म यो यति बस्छु, यो पछि म निकाल्नुपर्छ, निकाल्दिनँ भने यस्तो गर्छु यस्तो गर्छु भने धम्की पनि दिया होला।
ए अँ तर त्यसलाई लाने बेला यसरी लगेर चाहिँ क्या भयो, पछि मैले बुझेको उतापट्टि एकजना चाहिँ आफ्नो जेठानका गएर छ, जेठानका गएर त्यहाँ एकदम रौसी धेरै खाएर चाहिँ एकदम चाहिँ गएर अब खाने त बानी, त्यो रौसी खाएर के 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 बोलेछ, जेठानले फोन गरिदिएछन् अनि रियाबको चाहिँ गाडी आएर च्यापचुप समातेर चाहिँ चारकोटी झ्यार पारेर अनि लिएर गएर राखिदिएर छ कि खासा।
त्यो त परिवारको रिसै भयो नि त तपाईँको। परिवारले नभनिकन त्यसरी उठाएन, अनि ल परिवारले मलाई यसरी पठाउने नभन्ने, होइन?
अँ
परिवारप्रति त रिसिभी भयो नि त।
अनि भन्यो भने त झन् जानै मान्दैनन् नि, थाहा नदिँदै लानु पर्यो नि।
परिवारले
अनि त्यही भएर त तपाईँको निक्लेपछि उसले फेरि सुरु गरे त।
अच्छा
अनि जान त मान्दै मान्दैनन्, त्यसरी लैजान लाग्यो भनेपछि।
मनाउनु पर्छ, मनाउन सकिन्छ। त्यही भएर आजको दिनमा चाहिँ नेपालको प्रत्येक अभिभावकलाई तपाईँको मद्यपान, होइन, यो मादक पदार्थ, लागु पदार्थको बारेमा जानकारी हुनुपर्छ।
हो हो
र यदि हाम्रो छरछिमेकमा घरमा त्यस्तो समस्या छ भने सम्बन्धित संस्थाको निकायको जानकारी हुनुपर्यो, सम्पर्क ठेगानाहरू हुनुपर्यो। आवश्यक पऱ्यो भने हामीले आफ्नो जिज्ञासाहरू मेटाउन, होइन, जानकारी पाउन, परामर्श लिन चाहिँ त्यस्तो विषयहरूको बारेमा, त्यस्तो संस्थाहरूको बारेमा जानकारी चाहिँ राख्नुपर्छ। हामी नबुझे अहिले तपाईँको अहिलेको परिवारले बुझेकै छैन।
ए हो एकदम एकदम राम्रो लाग्यो हो नि त भाउ। यो अब जस्तै यो परामर्श यो भन्नु भने परामर्श लिन पाइँदाखेरि अब फोनबाट लिन पाइन्छ, त्यो फोन नम्बर यसो दिन मिल्छ?
जस्तो मजाले पाइन्छ, किन नमिल्नु, भइहाल्छ।
ए ल ल बाउ टिप त टिप, ल यता यता
ल
केमा टिप्नु त?
केमा टिप्ने?
मोबाइल टिप्छु ल।
तिमीले त खसे थियो र टिप्ने भन्ने बेला लाउनु।
अहिले फेरि जे पाए त्यही।
यहाँ मेरो नि मोबाइलमा टिप्छु। ए बुढीको फोन दुईचोटि आइसक्यो रहेछ।
अहिले नम्बर चाहिँ टिप्नु न एकचोटि, किन दुईचोटि?
ए ल ल नम्बर भन्नु त, यो त टिप्न काम लाग्छ।
ल नम्बर टिप्नुहोस् है त।
अँ
5 13
5 13
01 01 5 13 राम्रोसँग हेर त,
01 2071,
2074 बाबु।
होइन नम्बर चाहिँ 71।
ए ए
फोन नम्बर भनिरहेछ, साल भने भए पो 74।
01 5 13 2071,
हजुर
13 7
01 5 13 2071। ल
हजुर, यो चाहिँ लुबुमा छ।
ए लुबुमा छ?
हजुर, एकदम त्यहाँको हावापानी पनि राम्रो छ, ठाउँ पनि राम्रो छ, होइन?
ए हो
जस्तो यस्तो समस्या भएको व्यक्तिहरूलाई राख्नको लागि चाहिँ त्यो हावापानी चाहिँ एकदम उत्तम स्मार्ट।
स्मार्ट होइन त, स्मार्ट भयो। अब अर्को कुरा के सोध्न मन लाग्थ्यो भन्दा बाबु, सोध्न भन्दा नि एउटा मैले देखाएको कुरो, यसो म कहिलेकाहीँ जान्छु चा खान भनेर चा पसलतिर, सरकारले चाहिँ यो सार्वजनिक स्थलमा धुम्रपान एकदम निषेध गर्नेलाई कारबाही होइन त, सजाय भन्ने पनि सबै तोको होइन त।
हजुर।
तर के भन्दा यो रेस्टुरेन्ट व्यवसायी, होटल व्यवसायीहरूले चाहिँ एक थरीका कलेजबाट आएका विद्यार्थीहरूलाई खुसुक्क उता चुरोट खाने ठाउँ उतापट्टि खुस्स बनाइदिएर हो, त्यस्तालाई त एकदम कारवाही गराउन पर्ने हो क्या बाबु?
कुनामा।
के गर्ने होला?
त्यसमा चाहिँ अब नियम बनाउने मान्छेले हेर्नुपर्ने हो, होइन?
हो त,
अब उहाँहरूको अब आन्तरिक के छ समस्या, होइन? अब त्यो नियम बनाएपछि त्यसको पालना भएको छ कि छैन भनेर हेर्ने निकाय पनि हुनु पर्यो। त्यसको लागि चाहिँ अब नेपाल सरकारले त्यो सायद त्यस विषयमा केही सोच्नुपर्ने हो, होइन?
हो त, यसो गुनासो गरे क्या बाबुलाई दोष दिए होइन फेरि होइन त।
ठिक छ, हो नि। यो अहिलेको युवाहरू होइन, मैले धेरै देख्छु यस्तो साथीहरू,
त्यो केटी पहिला त केटी हुन्थेनन्, अहिले त यसो गयो त त्यहाँ टाई लाएका अन्त अनि फुङ फुङ चाहिँ धुवा उडाएको छ, सुरुवात त त्यहाँबाट त हो नि।
केटीहरू, हो नि, हो त
ल हेर्नुहोस् त। अनि फेरि अर्को सँगसँगै अब शिवरात्रि आउनुला, ल अब धन्न पशुपति यहाँ गाजा निषेध गरेछ, ए बुटी हो, शिवको बुटी हो अरे,
समस्या,
अँ
कानुन त्यो लागु पदार्थ भन्ने शिवरात्रिमा छुट दिन मिल्छ फकेन भन्नु त, मलाई त झोक चलेर आयो होइन नानी?
त्यही त
हो
हो नि। अब यसपालि केही परिवर्तन होला नि त।
सपोर्ट पनि लिएर फेरि
अब त्यहाँ निषेध गरिएछ, होइन, पशुपति क्षेत्रमा। यसपालि सायद पहिलाको जस्तो गाँजाको बेचबिखन, ओसार पसार अथवा प्रयोग पहिलाको त्यो वर्षहरू जस्तो हुँदैन होला सायद, नहोस् भन्ने कामना
हो, हुन हुन्न कि अब कानुन भनेपछि नि अब त्यो सबैलाई समान हुन पऱ्यो नि त।
हो नि।
जोगीलाई गाँजा खान दिने मन परी होइन त, त्यस्तो भन्न त हुन्न के खास, तिनले बिगारेका छैनन्।
बाबा अरे नि त बाबा।
बाबा भोलेको प्रसाद अरे, सरकारले कानुनी रूपमा अवैध चिज भनेको छ, अब प्रसाद हुन्छ कसरी?
होइन फेरि त्यो भगवान्को लिँदा छन् क्या, अब महादेवले त खाए हामीले खाँदा के हुन्छ भन्दा रहेछन्।
अब भिनाजुलाई पनि अब सुर छ नि अलिअलि त,
कहाँ महादेवले खाथे
होइन फेरि साली।
कुरा गरिरहे मुख त
होइन,
अनि बाबु यस
लसाइरहेछ नि होइन।
महादेवले गाँजा मात्रै खाने होइन नि त।
हजुर
महादेवलाई हामी महादेव किन भन्यौँ भनेर बुझ्नु पऱ्यो नि त। गाँजा खाएर महादेव भएको होइन नि त, होइन
हो
उनीहरूले चाहिँ उदाहरण दिँदा त्यसो भन्दा रहेछन् नि त।
र? त्यही त, त्यो उदाहरणै गलत भयो क्या, होइन र?
होइन गलत सही दिने भए त किन त्यस्तो खान्थ्यो र?
यस्तो भयो के, यो जस्तै संसारमा एउटा उदाहरण दिने कि म्याराडोना भन्ने मान्छेले पनि त त्यो लागु औषध गरे नि त,
होइन त।
हो त,
तर लागु औषध खाएर त खेलाडी बनेका होइनन्, तर त्यस्तो राम्रो खेलाडी लागु औषधले बिगारो ला।
होइन नि, बिगाऱ्यो हो नि, हो
के जाने छौँ हामीले त पहिलो जमाना 1986 को चाहिँ विश्वकप जिताएकै
आम्मा
हो नि, त्यही त, अर्जेन्टिनाले जितेको त्यही भएर हो,
तिनले हुन् हो त,
अपडेट त भयङ्कर रहेछ बाजेलाई नि।
हुँदैन त। जमाना कलेज नगरी नलेज भयो मान्छे
हो नि।
हजुर
अब पनि सुरु हुँदैछ, अब केही महिनापछि नै विश्वकप फेरि सुरु हुँदैछ।
हो।
मलाई एउटा कुरा सोध्न मन लाग्यो कि सर, हजुरको त्यो रिह्याब सेन्टरमा बसेर अनि बाहिर निस्किसकेपछि राम्रो काम गरेका उदाहरणहरू पनि होला नि?
हजुर,
कस्तो पत्रकार जस्तै सोधिने यिनले।
धेरै छन्। पहिलो उदाहरण त मै छु नि त,
अच्छा ल
हजुर
होइन? म पनि उपचार केन्द्रमा बसेरै राम्रो भएको मान्छे हो।
ए हो र?
ए
15 वर्ष भयो होइन, 15 वर्ष अगाडि चाहिँ म खान्थेँ, 15 वर्ष अगाडि म उपचारमा बसेँ र आजको दिनसम्म त्यो चिजमा फर्केर हेर्नु परेको छैन।
पढेर जानिन्छ भने हो रहेछ बाले।
अनि हजुरलाई चाहिँ कसले यहाँ चुप लाग्नु, हजुरलाई चाहिँ कसले परिवारले लिएर जानुभयो कि आफै कन्भिन्स भएर जानुभयो?
होइन, म आफै आफै गएको
ए अनि त्यतिखेर आफै खोलिसक्नु भएको थियो तपाईँले?
ए आफै
होइन, त्यो बेला म अरूमा बसेँ
ए
र यहाँ खोल्नको लागि मलाई प्रेरित गरेको चाहिँ रेडियो अडियो खुल्दुली.com होइन।
ए
म धेरै समयदेखि आबद्ध थिएँ, आबद्ध हुन पाएँ र धेरै साथीहरूले उपचारको लागि, सहयोगको लागि मलाई फोन गर्नुहुन्थ्यो, म्यासेज गर्नुहुन्थ्यो। त्यही सुनमा चाहिँ मैले अब विभिन्न अरू संस्थाहरूको ठेगाना दिन्थेँ अथवा अरू संस्थामा पठाउँथेँ। त्योभन्दा बरु आफै पनि खोलौँ न, कमसेकम ल मेरोमा ठाउँ छ, ल आउनुहोस् न त भन्न त पाइयोस्। त्यो उद्देश्यले चाहिँ अहिले 2 वर्ष भयो खोलेको।
हो,
हजुरले चाहिँ छोडेपछि फेरि खाउँ खाउँ लागेन निस्केर आउँदा पटक्कै लागेन?
छैन छैन छैन, म बरु खाइरहेको ठाउँमा जान सक्छु होइन, गएर साथीहरूलाई हालिदिन्छु, उहाँहरूको गफ सुन्न चाहिँ रमाइलो लाग्छ मलाई।
अघि चाख्नु भए भएन भन्दाखेरि एन्सर दिन अन गराउनु भयो, त्यही भएर पो रहेछ।
होइन अन्काउने कुरै भएन नि, जे हो त्यही भन्नलाई।
होइन,
अनि सँगसँगै अर्को अब गाँजाको यो यस्तो यस्तो यो लागु औषधको के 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 औषधि हुन्छन् नि त, त्यो मेडिकलमा गएर फुत्त बेच्छन् कि मेडिकलवाला पनि होइन त, त्यो ऊ भन्छन् त्यो फ्यान्सी
ट्याब्लेट स्याब्लेट भन्दा खोकीको दबाई हो कि पनि खाँदा रहनु। फ्यान्सी फ्यान्सी अर्कै हो त, फ्यान्सी के को फ्यान्सी?
फ्यान्सी पनि हुन्छ के,
फेन्सी त कपडा पसलको नाम मात्रै सुनेको थिएँ।
खोकीको औषधि भन्नुभयो उहाँले।
खोकीको औषधि भन्नुभएको?
हो
अँ
त्यो गम
हो
हो खोकी औषधि यस्तो यस्तो के के पनि
खान्छन् एकैचोटि।
हो हो, बेच्छन्, सबैलाई पैसा त हो नि, होइन र?
त्यो बेच्दा रहेछन् अलि बढी पैसा। ल हेर
त्यस्तो बेच्ने संस्था अब पसलहरू पनि छन्, नभएको होइनन्।
अब यसको नसा बाहेक अहिले नयाँ जेनेरेसनमा नयाँ मान्छे एडिक्सन भएको छ केमा भन्दाखेरि यो मोबाइलमा 24 घन्टा यता कुरा गर्न लाग्यो त्यही मोबाइलमा चलाएको छ, उता गर्न लाग्यो हो। यिनलाई पनि त्यहाँ सुधार केन्द्र लगाएर हाल्न मिल्छ मिल्दैन?
मोबाइलको त्यस्तो चाहिँ छैन होइन, हुनुपर्ने हो त्यो चाहिँ
छैन, त्यही पनि त्यो पनि भइसक्यो कि 24 घन्टा एउटा उहाँ मोटरसाइकल चल्दाखेरि फेसबुक चलाउँछु भनेर ठ्याक्कै सम्झिँदाखेरि ठोकेर चाहिँ लडेछ, धन्न ज्यान चाहिँ गएन।
फेसबुक हो त। पहिला चाहिँ तपाईँको घरमा मोबाइल हुन्थेन, सबैजना एउटै ठाउँमा हुन्थे, एउटै गफ हुन्थ्यो होइन। अहिले चाहिँ प्रत्येकको हातमा मोबाइल भएर 4जना 5जनाको 4-5वटै संसार छ क्या त्यहाँ।
हो
भनेपछि हामी परिवारभित्र पनि घरमा बस्ने भन्ने मात्रै छौँ, प्रत्येक सदस्यको संसार छुट्टै छ।
मन बाहिर बाहिर हो।
भनेपछि हामीलाई बाँड्यो क्या मोबाइलले पनि होइन, नसै हो।
हो हो, त्यो पनि एउटा नसै रहेछ कि। मैले त भारतको चाहिँ एकजना सन्दीप भन्ने चाहिँ बाउले दिएको चाहिँ मैले प्रवचन यसो सुनेको, when भनेर इङ्ग्लिसमा हो कि केमा भन्दै थिएँ,
हो
भन्नु इङ्ग्लिसै भन्नु न, मजा आउँछ तपाईँलाई।
नो when you
यो
भनेको मतलब के भन्दाखेरि जब अन्त तपाईँलाई त्यो मोबाइलले जित्छ हो, जे गर्दा नि त्यसैमा जाउँ जाउँ त्यसैमा जाउँ जाउँ त्यसैमा जाउँ जाउँ लाग्छ भनेपछि त्यो भनेको चाहिँ एडिक्सन हो,
हो।
होइन त?
तर तपाईँको राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ एडिक्सन भन्ने चिज चाहिँ।
होइन, जतिखेर पनि अब कामको बेला नि त्यतैतिर, अरू काम गर्न लाग्छ त्यतैतिर, होइन त? हस्पिटलमा चाहिँ वा बालाई चाहिँ औषधि खुवाउन भनेर कुरेर बसेको छ, उता मोबाइल चलाएर ट्याममा औषधि नखुवाएर बिचरा बुढा चट्ट धन्यले।
हो नि। कुनै पनि बानीले चाहिँ तपाईँको दैनिक व्यवहारमा, दैनिक जीवनमा असर पर्छ भने त्यो चाहिँ दुर्व्यसन हो कि।
हो
त्यो तपाईँको नियमित जीवनमा चाहिँ असर पर्नु भएन। जस्तै तपाईँहरू अब हामी टिभी हेर्छौँ, टिभी हेर्ने पनि एडिक्सन हुन्छ। बेलुका भएपछि टिभी अगाडि बस्ने, सिरियल हेर्ने हुन्छ नि त। तर त्यो सिरियल हेर्ने क्रममा चाहिँ भात पकाउन बिर्सिनु भएन, भात खाना डढाउनु भएन, खाने टाइम ढिला गर्नु भएन, होइन?
हो हो हो
सबै चिज म्यानेज छ भने, व्यवस्थित छ भने चाहिँ त्यो समस्या भएन। तर तपाईँ टिभी हेर्नुहुन्छ, तर तपाईँ चाहिँ त्यहाँ खाना डढिसक्यो, दाल सुकिसक्यो, होइन, बच्चा भोकाएर रोइसक्यो, त्यो सबै लडिसक्यो, होइन?
रहिसक्यो, उता लडिसक्यो।
त्यो वास्ता त्यसले त्यो हेर्न सक्नु भएन भने चाहिँ त्यसले समस्या ल्याउन सक्छ।
हो, अब यसको त्यो गाँजा लागु औषध रक्सी खानेको छुट्टै रिहाब, यसको चाहिँ एउटा छुट्टै रिहाब खोल्ने पनि चल्छ जस्तो लाग्छ।
ल खोलौँ त, खोलौँ ल।
तर एउटा कुरा है राजन बाबु,
हजुर
के भन्दाखेरि चाहिँ यो बेच्ने हुन्छन् नि, हो बेच्नेलाई पनि यिनलाई पनि त्यो रिहाबमा लगेर अथवा काउन्सिलिङ परामर्शहरू केही दिनु मिल्ने?
हजुर। बेच्नेलाई चाहिँ तपाईँको अहिले नेपालको कानुनले नै सजाय पनि छ, होइन?
ए अँ, त्यो त हो।
त्यसले गर्दाखेरि सजायको प्रावधान पनि छ। तर कति एउटा समस्या चाहिँ के छ भन्दाखेरि बेच्ने मान्छे आफै खाने पनि छन्, होइन?
ए
उसले चाहिँ आफ्नो खानाको लागि बेचेर पनि आफ्नै खाने मात्रा चाहिँ त्यसरी नै पुर्याइरहेछन्। त्यसले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ कानुनले समाउने कि उपचारमा लाने, त्यो बाझिएको कुरा छ। किनभने कानुनले समातेपछि हतपति उपचारमा पठाउँदैन।
ए
त्यसले गर्दाखेरि अब कतिजनाहरू आफ्नो दुर्व्यसनको कारणले गर्दाखेरि अथवा तपाईँको यो लागु औषध नियन्त्रण केन्द्र हाम्रो जुन सरकारी निकाय छ उहाँहरूसँग राम्रो समन्वय नभएको कारणले गर्दाखेरि खाने मान्छे उसँग आफूले खाने मात्रा भेटिन्छ, थोरै मात्रा हुन्छ बेच्नभन्दा नि उसले खानको लागि। त्यस्तो समातिएको हकमा नि उनीहरू चाहिँ लामो समय चाहिँ जेल जानुपर्ने, सजाय भोग्नुपर्ने समस्या पनि देखिएको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँ हामीले मात्रै होइन, देशका प्रत्येक नागरिकले बुझ्नु पर्यो दुर्व्यसन सम्बन्धी यसका असरहरू, उपचारहरू, सहयोगी संस्थाहरू, होइन? यो सबै ठाउँको सबै व्यक्तिको तपाईँको वातावरण मिल्यो भने, सोच धारणा विचार मिल्यो भने चाहिँ यस्तो समस्याहरूलाई चाहिँ हामीले हाम्रो देशबाट हटाउन चाहिँ सक्छौँ।
हो, एकदम राम्रो कुरो। अब म चाहिँ त्यति बेला चाहिँ खुसी हुन्छु, सबभन्दा खुसी हामीले मान्नुपर्छ त्यति बेला यस्तो रिहाब सेन्टरहरू सबै बन्द हुन्छ देशमा, होइन त?
हो नि, हो नि, आवश्यकै नहोस्।
आवश्यकै छैन कि रिहाब सेन्टरको भनेपछि सब मान्छे चाहिँ त्यो लागु पदार्थ दुर्व्यसनबाट चाहिँ टाढा रहेका हुन् भन्ने कुरो चाहिँ एकदम लाग्यो, होइन त? कुरो त्यही हो, होइन त? जब भने बाबु राजन बाबुको के अरे त्यो कसैलाई सोध्यो भने भनिदिनु पऱ्यो, होइन त?
स्मार्ट।
स्मार्ट लुबु, अनि फोन नम्बर त यहाँ टिपेको रहेको, त्यही पनि एकचोटि त्यही पनि हो कि होइन है, कन्फ्युज भयो म त बाबु है।
हस् हस्।
यहाँ हेर्दैछु कहाँ हो यो, फेरि भर्खरै नातिको चलाएको 01, फेरि बुढीको फोन आयो, रिजेक्ट गरिदिन्छु। 015 13 20 71, 015 13 20 71।
हो हजुर हो।
ल बाबुसँग कुराकानी गर्नुमा धन्यवाद।
बुढो घर ढिलो आयो भनेर होला नि, बुढो घर ढिलो आयो न कतै बुढा पनि फेरि खाना लायो कि भनेर।
हजुर, के ढिलो हुने, बिहान बिहानै छ ढिलो अरे। ल ल।
के काठमाडौँ मात्रै हो हजुरहरूको अफिस?
अहिले चाहिँ काठमाडौँ मात्रै छ, तर होइन बाहिर समस्या छ भने पनि बाहिर अरू साथीहरू हुनुहुन्छ। नेपाल अधिराज्यभरिमै तपाईँ जहाँ पनि जहाँको पनि साथीहरूलाई लागु पदार्थ, मद्यपान होइन त्यस्तो केही समस्या छ भने कुनै पनि जिल्ला, कुनै पनि अञ्चलमा चाहिँ नेपालको कुनै पनि ठाउँमा सहयोग र उपचार चाहिँ पुर्याउन सकिने वातावरण छ, सकिन्छ।
सकिन्छ।
चिया चौतारी। फर्सी नेटवर्क हेर्नकै लागि।